सर्लाहीमा पूर्व राज्यमन्त्री रामचन्द्र राय हत्या प्रकरण जग्गा विवाद मिलाइदिन भन्दै राति 3 जना घरमा आएका थिए। आदरणीय दर्शकवृन्द नमस्कार, म सरोज बस्नेत। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ पूर्वी कमान्ड। सर्लाहीमा पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्या भएको राति उनको घरमा 3 जना मान्छे आएको खुलेको छ। चन्द्रनगर गाउँपालिका 1 स्थित आफ्नै घरमा हत्या भएका रायको घरमा राति 9:30 बजेतिर 3 जनाको समूह आएको अनुसन्धानबाट खुलेको एकजना प्रहरी अधिकृतले जानकारी दिएका छन्। प्रहरी स्रोतका अनुसार राय राति श्राद्धमा गएर राति 8:30 बजेतिर आफ्नो घरमा आएका थिए। त्यसको करिब एक घण्टापछि 3 जना मान्छेहरूको समूह उनको घरमा आएको खुलेको हो। राय र उनको घरमा अर्का एकजना काम गर्ने व्यक्ति राम उदयन राय गरी दुईजना बस्दै आएका थिए। राति 9:30 बजेतिर आएका 3 जनाले हाम्रो जग्गा विवाद कहिले मिलाइदिने भन्दै पूर्व राज्यमन्त्री रायलाई सोधेका थिए। हाम्रो जग्गा विवाद कहिले मिलाइदिने भनेकाले राति आएका 3 जना बीच जग्गा विवादको समस्या रहेको जस्तो बुझिएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। जवाफमा 80 वर्षीय पूर्व राज्यमन्त्री रायले मिलाउला नि भनेर जवाब दिएको उनको घरमा काम गर्न बसेका राम उदेनले बताएको प्रहरी स्रोतले जनाएको छ। त्यसपछि आफूले 3 जनालाई पानी समेत खुवाएको राम उदेनले प्रहरी समक्ष बताएका छन्। पूर्व राज्यमन्त्री रायकै घरमा सुत्ने बताएपछि राम उदेनलाई अर्कै कोठामा सुत्न पठाएको उनले बताएका छन्। जग्गा विवाद मिलाइदिन भन्दै आएका 3 जना र पूर्व राज्यमन्त्री राय गरी 4 जना गफ गरिरहेको र आफू सुतेको हाल प्रहरी नियन्त्रणमा रहेका राम उदेनले बताएका छन्। राति पिसाब फेर्न उठ्ने बेलामा भने राज्यमन्त्री सुतेको कोठाको ढोका खुल्लै देखेपछि टर्च बालेर हेर्दा रक्ताम्बे अवस्थामा ढलेको देखेको राम उद्यानले बयानमा भनेका छन्। मृत अवस्थामा राज्यमन्त्री रायलाई देखेपछि आफूले तत्कालै आफन्तलाई खबर गरेको उनको भनाइ छ। अहिले राम उद्यानमाथि सोधपुछ भइरहेको मध्य प्रदेशका डीआईजी यज्ञ विनोद पोखरेलले बताए। उनका अनुसार राति घरमा 3 जनाको समूहमा आएका व्यक्तिहरूबाट हत्या भएको हुन सक्ने आशंका गरिएको छ। रायलाई घरेलु हतियार प्रहार गरेर हत्या गरिएको जस्तो देखिएको प्रहरीले जनाएको छ। रायको शव पोस्टमार्टमका लागि पठाइएको छ। राय राप्रपाबाट 30 वर्षअघि भूमि व्यवस्था राज्यमन्त्री भएका थिए। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पूर्व मन्त्री रामचन्द्र रायको हत्या भएको घटना दुःखद र निन्दनीय भएको जनाएको छ। राप्रपाका संस्थापक नेता समेत रहेका रायको गए राति सर्लाहीको चन्द्रनगर गाउँपालिका 1 स्थित आफ्नै निवासमा अज्ञात समूहले धारिलो हतियार प्रयोग गरी हत्या गरेको थियो। राप्रपाले घटनाको सत्य तथ्य जाँचबुझ गर्न र घटनामा संलग्नको खोजी गर्न र कडा कारबाही गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। रायको निधनबाट राप्रपाले आफ्नो संस्थापक सदस्य र तराई मधेस क्षेत्रको एक लोकप्रिय राष्ट्रवादी नेता गुमाएको प्रवक्ता मोहन श्रेष्ठले सोमबार जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। विज्ञप्ति मार्फत राप्रपाले मृतक आत्माको चिरशान्तिको कामना गर्दै शोकाकुल परिवारजनमा संवेदना समेत प्रकट गरेको छ।